टेलिभिजन अनि सोनादाको सेरोफेरो च्यानलले आज यो सरस्वती पूजाको यो जुन कभरेज गर्दा गर्दै हामी यो साँझमा यो ठन्डामा गोराबारी 8 माइलमा आइपुगेका छौँ र मेरो अघि यो 8 माइलका कमिटीहरू उपस्थित हुनुहुन्छ है। सर्वप्रथम सचिन तामाङलाई यस च्यानलमा है धेरै धेरै स्वागत छ।
हजुर नमस्कार। आज दिनाङ्क 2020 30 तारिक जनवरी है, श्री पञ्चमीको दिन, आजको दिन जुन हाम्रो वसन्त पञ्चमी, अनि आज हाम्रो यो सानो नानी भाइ बहिनीको निम्ति आज हामीले सानो यहाँ श्री सरस्वती पूजा आयोजन गरेको थियौँ।
वसन्त पञ्चमी
यस आयोजनमा आजको दिनमा यहाँ हाम्रा सोनादाको दर्पण च्यानलद्वारा आज म केही दिन चाहन्छु, केही बोल्न चाहन्छु। अनि साथै बोल्नु चाहेको कारण चाहिँ यी नानीहरूको निम्ति हामीले विद्या आर्जनको निम्ति अलिकति बेलुका अलिकति यो भन्नु पर्यो नानीहरूको लागीको लागि सुने साङ्गीतिक कार्यक्रम, साथै अलिकति यो पालिको हाम्रो नानीहरूले जुन यस इक्जाममा राम्रो गर्नुभएको छ, परीक्षा राम्रो गर्नुभएको छ, उहाँहरूको निम्ति अलिकति हामीले पुरस्कार उयो गर्ने आयोजना गरेको छौँ।
साङ्गीतिक कार्यक्रम,
यो हाम्रो हुन्छ स्टार्टिङ हुन्छ हाम्रो 7 बजीदेखिको। साथै यो गर्दै आज हाम्रो नानीहरूलाई उत्साह बढाउनु छ कतिवटा कुरो पढ्नुमा, हर कुरोमा। अनि साथै हाम्रो यहाँ ट्रेडी उत्सव भाइको द्वारा हामीले यो प्लास्टिक बन्द गर्ने यो उसको लागि पनि हामीले यो प्रोसेस चलायौँ। आज हामीले यहाँ पूजामा जति पनि सामग्रीहरू जस्तो भयो प्रसादको प्याकिङहरू हामीले सबै पेपरद्वारा नै गरेको छौँ र यसै यो कार्यक्रमले गर्दाखेरि मलाई पनि राम्रो लाग्यो।
यो पूजामा भनेपछि totally plastic free, कसैले पनि प्लास्टिकहरू युज गरेन है, युज गरेन।
plastic free कसैले हामी युज गरेन। साथै हामीले यहाँ पोस्टरद्वारा पनि लेखिएको छ। साथै अब यो कुरो चाहिँ हाम्रो राम्रो नै जान्छ जस्तो लागेको छ। आज पहाडमा मात्रै नभएर होटेलतिर पनि हामीले यो जनाउनेछौँ। यो कुरोलाई हामी साथ दिनेछौँ कि प्लास्टिक के कुरो हो र प्लास्टिकले चाहिँ के कुरोलाई चाहिँ हानि गराउँछ, यो कुरो चाहिँ हामीले आजबाट चाहिँ सन्देश दिन चाहँदैछौँ।
हजुर, सन्देश दिन चाहन्छु। हजुर, हवस् त सचिन तामाङलाई धेरै धेरै धन्यवाद है।
हस्।
जसरी आज यो 8 माइल, यो एउटा सानो गाउँ गोराबारी 8 माइलमा यहाँका कमिटीहरूले यो पूजामा प्लास्टिक मुक्त पूजा घोषित गर्दै अन्य गाउँहरू, अन्य समाज, अन्य कमिटीहरूमा पनि यो सन्देश फैलाउँदै टोटली प्लास्टिक मुक्त पूजा घोषित गरेको छ। यसको निम्ति उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। यसको कुमार तामाङज्यू पनि आउनुभएको छ है। कुमार तामाङज्यूलाई यस च्यानलमा धेरै धेरै स्वागत छ।
आज हामीले 2020को सरस्वती पूजा भव्य साथमै मनाइरहेका छौँ।
हजुर
यहाँ एकदमै सबैजना आउने जानेहरू जति पनि गाउँको छिमेकीहरू थियो सबैजना एकदम खुसी भएर गएको छ।
हजुर
अनि
हजुर
यो खास गरेर त जति पनि प्लास्टिक मुक्तको बारेमा भाइले बताइहाल्नु भयो।
हजुर हजुर
सबैलाई यही सन्देश दिन चाहन्छु कि यसरी नै अरू जग्गा पनि आगामी सालमा
हजुर
हामीले जस्तै प्लास्टिक मुक्त गरेर चाहिँ सबै गाउँ समाजले मतलब यो हामीले जस्तो आज जस्तो प्रकारले अप्नायौँ त्यही प्रकारले गरिदियो भने चाहिँ राम्रो हुने थियो।
हवस् त कुमार तामाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मेरो अघि एकजना सानो बहिनी हुनुहुन्छ, बहिनीको नाम के पर्यो?
मेरो सुस्मिता तामाङ।
बहिनी, अब यो जुन अहिले यो आज सरस्वती पूजा है, सरस्वती पूजा वास्तविक रूपमा के हो? सरस्वती पूजाले हाम्रो जनमानसमा के सन्देश दिन चाहन्छ, के मेसेज दिन चाहन्छ, अलिकति बताइदिनु।
सरस्वती पूजा भनेको चाहिँ सरस्वती चाहिँ अब विद्याको देवी।
विद्याको देवी है।
अन्त हामी चाहिँ एभ्री इयर सरस्वती पूजा मनाउँछौँ।
हजुर हजुर हजुर
अन्त यो साल पनि अब सधैँ चाहिँ मनाइरहेको छ, तर this time चाहिँ it's very different, किनभने हामीले कहिले पनि यस्तो गरेको थिएन।
हजुर
योपालि चाहिँ एकदम टोटली प्लास्टिक नचलाउने।
हजुर हजुर
अन्त पहिला सुन्दाखेरि त यो अब इम्पोसिबल जस्तो लाग्दै थियो, तर अब बिस्तारै बिस्तारै मान्छेहरू बुझ्दै जाँदाखेरि चाहिँ अब ए यो त इम्पोसिबल चाहिँ होइन रहेछ, सबैजना मिलेर गर्दाखेरि चाहिँ सक्ने नै कुरा रहेछ जस्तो भयो योपालि चाहिँ।
हजुर हजुर हजुर
अन्त मलाई लाग्छ प्लास्टिक धेरै पल्युसन भइरहेको छ। यो कुरा त सबैलाई थाहा भएकै कुरा हो। अन्त मलाई के लाग्छ भने सरस्वती पूजा मतलब 2020 को स्टार्टिङ जनवरीमा भएपछि यो प्लास्टिकको प्रब्लम चाहिँ अब हामीले सोचेको छु एन्ड गर्नु, यो सल्युसन जस्तो भएर गएको छ।
एन्ड गर्ने। हजुर
अन्त मलाई लाग्छ यो सरस्वती पूजामा मात्रै नभएर पनि अरू दिनहरू पनि फलो गर्नु सकोस् जस्तो लाग्छ।
हजुर। अन्य कुनै बिहा बटुल है, कुनै पनि कार्यहरूमा यो टोटली प्लास्टिक मुक्त समाज, प्लास्टिक मुक्त गाउँ होइन घोषणा गर्ने सन्देश हाम्रो जनमानसमा फैलिएर जाओस् होइन।
हजुर हजुर हजुर। अन्त it all starts from home भन्छ होइन। हाम्रो अब यता टिडीको हेल्पद्वारा हामीले सबै यो गरिरहेको छौँ, तर मलाई लाग्छ हामी अझै पनि कुराहरू सिक्नु धेरै बाँकी छ। सो अब हेर्दै जाउँ अघि के हुँदै जान्छ।
हजुर
तर अब यो आजदेखि चाहिँ हामीले एउटा पोजिटिभ डिरेक्सनपट्टि हेड गर्दै गएको छौँ अनि मलाई लाग्छ हामी कामयाब हुन्छौँ भनेर।
हुन्छ, हवस् बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.